नमस्कार हजुर सबैलाई, शुभ बिहानी। आज नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। Julie, bye bye, good morning. जुलीले जहिले पनि यहाँबाट हेर्छ। अन्त मेरो चाहिँ आज चाहिँ स्कुल ड्युटी छ नि त, पाङथाङ स्कुल, त्यही भएर छिटो छिटो निस्किँदै गरेको। अब पाङथाङ स्कुल जानुपर्ने हुन्छ। हजुरहरूलाई कतिलाई याद छैन होला, पाङथाङ पाङथाङ सुन्नु मात्रै भएको होला, कहाँ हो भनेर हजुरलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला। अहिलेलाई बाई बाई। म चाहिँ फिलहाल एसएनटी पुगेँ। अहिले म सरदर थाना, यहाँ सरदर थानासम्म ट्याक्सी पाएर यहाँसम्म आएँ। बिहान चाहिँ यस्तो हुन्छ हाम्रो एसएनटी, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ एउटा पम्प छ होइन, यहाँ तेल अब यहाँ हाल्नुपर्ने हुन्छ सबैले। त्यही भएकोले गर्दाखेरि यो बिहान जाने ड्युटीहरू सबै एकैचोटि यहाँ यस्तो यस्तो जाम हुन्छ यहाँनिर, हेर्न सक्नुहुन्छ। बिहानको चाहिँ यस्तो हुन्छ यहाँ गज्याङ गज्याङ गज्याङ। म चाहिँ अब भरे आएर एकैचोटि हाल्छु, किनकि मेरो पुगेर आउने तेल छ। मेरो सानो बसन्ती चाहिँ यहाँ राख्छु म, सजिलो। पानी खुल्लै रहेछ। मेरो बसन्ती यहाँ छु, गाडीको चाबी यहाँ राखेको छु, निकाल्नु पर्ने हुन्छ। Good morning.
Good morning. हेड्सहरूले चाहिँ मिलाउँछ।
अहिले चाहिँ म बाजुरा पुगेँ होइन। अन्त एकजना मिस ढिलो आउनुभएछ, उहाँलाई पर्खिरहेको अब एकछिन। के हो तपाईँको नाम?
कसलाई चाहिँ बसेर बस हौ, अप्ठ्यारो भयो।
कुन क्लास पढ्छ? होइन, स्टुडेन्टहरू चाहिँ यहाँ चाहिँ आधी छ।
भाइ, त्यहाँ लाइन लगाइदिए, नानीहरू कुद्छ है।
पाङथाङ यहाँ एसएपी क्याम्पको त्यहाँ चाहिँ स्कुल छ नि त। कम्ता छ यहाँ चाहिँ।
ओइ ओइ, तिनीहरूलाई लाइन लगाउनु लगाऊ, गाडी आउँदैछ।
Bye bye.
कुद्दैन कुद्दैन, डोलमा त्यहाँ बस्छ। अँ।
कति छ हेर्नुहोस् स्टुडेन्ट्स।
लु हावा तिमीलाई एउटा होला। प्रतिमा
यहीँ खाली हुनुहुन्छ सबै स्टुडेन्ट,
लाङडुङ यहाँको थुप्रो छ नि। जा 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 जा।
सबै मेरो गाडीमा झरेको। यहाँ कति छ स्टुडेन्ट हेर्दै सक्नुहुन्छ, कति छ होला।
उतै गाडी हेर,
Welcome
गाडी हेर।
welcome welcome welcome,
त्यो स्प्राइट चाहिँ यहाँ राखेको छ न, खान्छ
bye bye.
भयो है।
फाइनली गाइस, म चाहिँ पाङथाङ स्कुल पुगिसकेँ अहिले। अन्त गाडी पनि अब यहाँनिरै पार्क गर्नुपर्ने हुन्छ रोडको छेउमा होइन। स्कुल चाहिँ यहाँदेखि अलिकति माथि हो। अन्त त्यही भएर अब यहाँ चाहिँ म चाहिँ दिनभरि बस्नुपर्ने हुन्छ नि त। अन्त 3 बजी छुट्टी हुन्छ जस्तो लाग्यो, अरू जग्गा चाहिँ 3:30 हुन्छ। यहाँ चाहिँ म पाङथाङमा चाहिँ 3 बजी छुट्टी हुन्छ जस्तो लाग्यो। यहाँ चाहिँ एक्ज्याक्ट चाहिँ याद भएन, 3 बजी जस्तो लाग्यो। पहिला चाहिँ गरेको ड्युटी होइन, निकै भएको थियो नगरेको चाहिँ। अन्त आज फेरि पऱ्यो। अन्त अब दिनभरि अब त्यही हो, यताउता के के गर्दै भुलिनु पर्ने हुन्छ यहाँ चाहिँ होइन। अब टाइम पास गर्नै पर्छ, त्यस्तो त केही छैन। अब त्यही भएकोले गर्दा म तपाईँलाई पाङथाङ स्कुल कस्तो जग्गामा छ, यहाँको लोकेसनहरू कस्तो छ स्कुलको, म हजुरलाई देखाउने छु। मलाई चाहिँ दामी लाग्छ यहाँको लोकेसन चाहिँ, त्यही भएकोले गर्दा हजुरलाई पनि म देखाउने छु। हेर्दै गर्नुहोस् होला। अहिलेको लागि बाई बाई। यो चाहिँ अहिले टाइम पास यसमा चल्दैछ, हेर्न सक्नुहुन्छ। मैले सिल लाउँदैछु। यो चाहिँ यस्तै थियो, ब्ल्याङ्क होइन। अब यसमा पनि लाउँछु म अहिले चाहिँ। यसमा बेलुकाको लागि पनि सजिलो रिफ्लेक्ट हुन्छ नि मजाले, अलिक राम्रो पनि देख्छ जस्तो लाग्यो, त्यही भएर लाउँदै लगाएँ। एकपट्टि चाहिँ लगाइसकेँ, अब उतापट्टि लाउँछु। बिफोर आफ्टर हेर्न सक्नुहुन्छ, दुईवटामा लगाइसकेँ मैले चाहिँ। यसमा पनि लगाइदिएँ, अलिकति राम्रो चाहिँ भयो जस्तो लाग्यो। टाइम पास अब के गर्नु, यस्तो लगायो बस्यो, काम छैन हो। यसमा चाहिँ यति मात्रै लगायो। बेलुका चाहिँ दामी आउँछ, यसो लाइट पर्दा चाहिँ दामी रिफ्लेक्ट हुन्छ है। तर यो चाहिँ मैले स्टिकरहरू चाहिँ लगाइसकेँ, अब जति लगाएँ होइन त्यति नै हो। अन्त अहिले चाहिँ 11 बजिसक्यो नि त, भोक लाग्यो अरूभन्दा पनि। अब गाडी यहाँ पछाडि, यहाँ अगाडि दोकानहरू छ, फेरि यहाँ खानाहरू पाउँदैन मेन चाहिँ हो।
वाइवाईहरू बनाएर लगाएर म्यागी के हुन्छ बनाउनु लगाएर खानुपर्ने हुन्छ। भोक पुरा लाग्यो किनकि भरेसम्म अब साह्रो पर्छ नि त, बिहानदेखि केही खाएको छैन, अहिले चिया मात्रै खाएर आएको हो। अन्त त्यही भएकोले गर्दाखेरि अब यहाँ अगाडि दोकान छ दाजुकोमा, के पाउँछ हेरौँ। खाना त पाउँदैन हो, अब राम्रो कुरो के पाउँछ खान्छु। अन्त तपाईँहरूलाई म स्कुलको एरियाहरू भिजिट गराउने छु, हेर्दै गर्नुहोस् होला। यहाँबाट अर्को कुरा भन्दा चाहिँ यहाँबाट चाहिँ कञ्चनजङ्घा यस्तो दामी देख्थ्यो कि उतापट्टि, तर अहिले चाहिँ छैन, खुलेको छ, उग्रेको छैन जस्तो क्या, पुरा धुम्म भइरहेको छ उतापट्टि। नभए चाहिँ कञ्चनजङ्घा चाहिँ दामी देख्थ्यो गाइस यहाँबाट। भोक लाग्यो। Bye bye. मेरो चाहिँ वाइवाई बनाउनु लगाएँ, एकदम अन्डा चाहिँ छैन रहेछ यहाँ चाहिँ, किनकि दाजुहरू पुरा प्योर भेज, त्यही भएर गर्दा पहिला वाइवाई खाइहाल्छु। मोमो पनि बनिरहेको छु, त्यहाँदेखि मोमो पनि खान्छु। ओके गाइस, खानु पऱ्यो। मेरो मोमो आइपुग्यो, अब मोमो खान्छु। मेरो मोमो खाने पार्टनर हेर्नुहोस् है गाइस, म सँगसँगै मजाले मोमो खाँदैछ बिरालो। खा। डबल जिउको रहेछ बिचरा। गाइस, म चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ खाजाहरू पनि खाइसकेँ होइन, अघाएँ। अन्त मैले चाहिँ अब यहाँबाट निङ्ग्रोहरू किनेर लैजाउँ भनेर सोचेको थिएँ नि त, निङ्ग्रोहरू पुरा पाउँथ्यो नि त यहाँ पाङथाङमा होइन, घर जाँदाखेरि। यो टाइममा अब निङ्ग्रोहरू पनि पलाएको हुन्छ, त्यही भएर गर्दा निङ्ग्रो सोचेको। यहाँ दाजुलाई सोधेको त निङ्ग्रो थिएन नि त बाटोमा बेच्ने, अरू बेला हुन्थ्यो, आज थिएन। त्यही भएर सोधेको, ए निङ्ग्रो त उता जानु नि टर्नतिरबाट जति पाउँछ अरे निङ्ग्रो होइन। त्यही भएर पहिला चाहिँ म चाहिँ अब निङ्ग्रो खोज्नु गएको गाइस, निङ्ग्रो जङ्गलमा निङ्ग्रो हन्टिङ ल, किन किनिबस्नु होइन। टर्निङबाट मुनि जति पाउँछ अरे जति छानी छानी भनेको छ भन्नु चाहिँ। अब जाँदैछु, टाइम पास पनि छैन होइन, फिलहाल चाहिँ टाइम पास गर्नुपर्ने हुन्छ यहाँ चाहिँ जसरी भए पनि। अब त्यही हो, भालु सालु चाहिँ नहोस्, बाघ साग चाहिँ ननिक्लोस् जङ्गलमा, अरू त चल्छ। म तपाईँलाई निङ्ग्रो टिपेर पनि देखाउने छु। अन्त चाहिँ स्कुल कम्पाउन्डहरू म भिजिट गर्छु, हजुरलाई देखाउने छु। पहिला चाहिँ म निङ्ग्रो टिपिहाल्नु पऱ्यो भनेर चाहिँ जाँदैछु गाइस, हेर्दै गर्नुहोस् होला। म तपाईँलाई निङ्ग्रो टिपेर देखाउँछु ल गाइस। गाइस, यस्तो खालको मात्रै देखेँ त के हो निङ्ग्रो खानु हुने कि नहुने कि हेर्नुहोस् त, आमा कम्ता छैन। अब टिप्नु पनि मिलेन, याद छैन मलाई यो त। ए के हो गाइस, यो निङ्ग्रो हो कि के हो, खानु हुने कि नहुने हो, कमेन्ट गरेर भनिदिनुहोस् होला। हो भने चाहिँ अर्को पालि आएर टिप्ने छु। यस्तै मात्रै रहेछ यहाँ चाहिँ, देखिनँ मैले, पुरा ड्याम्मै छ भन्दै थियो। जङ्गल আছে जङ्गल, किधर से किधर जाएगा ए कमलु। लु त हेर्नु त यहाँ खोइ निङ्ग्रो, छट डर पो लाग्यो, भालु पनि हुन्छ नि त फेरि। निङ्ग्रो खोजेको होइन गाइस, एक्लै लोपले लाप लापले बिलाप हुन्छ है फेरि। लोभ पनि गरेको छैन खासै कि, किनेर लाने थियो नपाएर पनि मैले चाहिँ। अन्त त्यही भएर गर्दाखेरि निङ्ग्रो खोज्न आएको यता त छैन रहेछ, अब उतापट्टि साइड जानु पऱ्यो। कहाँ निङ्ग्रो हुन्थ्यो यता, यस्तो निङ्ग्रो ठोइट। गाइस, यता चाहिँ छैन है निङ्ग्रो, त्यो त निङ्ग्रो होइन मेरो ख्यालमा, त्यसलाई निङ्ग्रो भन्छ भने चाहिँ पुरा छ यो चाहिँ। बेसी भित्र डिप पनि जानु हुँदैन, किनकि यतातिर त भालुहरू हुन्छ नि त गाइस, भालुहरू। निङ्ग्रो खाने चक्करमा भालुले खायो भने रड्डी हुन्छ होइन गाइस। के के भन्नुहुन्छ हजुरहरू? त्यस्तो ठुल्ठुलो रुख मात्रै छ त यहाँ त, अन्त निङ्ग्रो त्यस्तो नहुनु पर्ने त। ए अचम्मै छ। हुन्छ गाइस, भेट्यो भने देखाउँछु। ए निङ्ग्रो त होइन नि यो, के हो हो?
राख्नु पर्यो गाइस। अहिले गर्छु ल भिडियो, अहिले गर्छु होइन, अहिले देखाउँछु गाइस। खोज्दा खोज्दा गरम भयो, थाके पनि, जङ्गल तल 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 पुगेर आयो। नेङ्गुरो चाहिँ छैन रहेछ, बोट सुकिसकि गएको रहेछ। त्यस्तोमा के फल्थ्यो। अरे सबै चाहिँ म फर्केको, किनेरै खान्छु बुढो त। किनेर भन्दा म बाटोमा किन्छु भनेर सोचेर आएको नि त कि पुरा हुन्थ्यो बाटोमा, आज बाटोमै छैन। मान्छे जाँदा लैजाउँ भनेर सोचेको थिएँ, छैन रहेछ होइन। के गर्नु पर्ने हो, अब छैन। अब स्कुलतर्फ लाग्यो फेरि ल गाइस। नपर्ने थाक्यो मात्रै औडेमा, अहिले खाएर आएको, थाक्यो पनि। ल अब म स्कुल कम्पाउन्ड भिजिट गराउनु छु हजुरहरूलाई। कस्तो मजाको छैन, चौर चौर होइन। स्कुल चाहिँ मैले दुप्पी गाडी देख्न सक्नुहुन्छ, चट्टै पारेर हो। ए, यस्तो छ पाङथाङ स्कुल चाहिँ, सायद जुनियर हाई स्कुल जस्तो मात्रै लाग्यो यहाँ चाहिँ। पहिला चाहिँ यो चौरमा चाहिँ हामीले 2011तिर होला सायद प्लान्टेसन गर्नु आएको थियो, गरेको पनि थियो, तर अहिले त छ जस्तो लागेन तिनीहरूलाई। हेर्न सक्नुहुन्छ स्कुल, यो पनि स्कुल हो। हल्का सिनेमेटिक देखाउँछु ल। स्कुल चाहिँ हेर्न सक्नुहुन्छ, यो पनि हो होइन, त्यहाँबाट पनि छ। पल्लोपट्टि नयाँ बन्नेछ, म निकै भर्नु आएको, पल्लोपट्टि ग्रिन देख्नु मात्रै गरेको थिएँ, नयाँ बन्नेको हो होइन। स्कुलको नयाँ वासरुम पनि बनेको छ यहाँ मुनि, यो चाहिँ पुरानो हो। हेलो, कहाँ भाग्दैछ दुईजना? हँ, कहाँ भाग्दैछ? क्लास अफ हो? दुईजना सानो सानो खेल्दैछ। ए हात। हेलो, के गर्नुभएको?
हेलो।
कुन क्लास हो? कुन क्लास हो?
टू।
बोलेको हेर्नु न। दाजुभाइ हो?
हजुर।
ट्विन्स हो?
अह, ट्विन छैन।
ट्विन्स छैन दुईजना?
नो।
को ठुलो?
म ठुलो, ऊ सानो।
ए, सेम छ हेर्नुहोस्। यता हेर्नु भाइ।
हेलो। अरे यहाँ कोही खोल्नु।
ए ट्विन्स जस्तो रहेछ दुईजना। अँ पानी खोल्दो अरे हौ।
चिप्लो छौ।
दाजुभाइ सानो सानो रहेछ।
सर्की।
भाइ कुन क्लास? 1?
1।
दाजु 2?
हजुर। 1 2 3 4 5 6।
2 कन्डभरी गु 1 भगवान भनेको याद छ?
छ, त्यो याद छैन है।
त्यस्तो याद छ कि छैन?
याद छैन। मैले त त्यस्तो कहिले पढिनँ।
पढेन?
अह।
त्यस्तो हो त खास त।
पापाले इङ्ग्लिसबाट भन्नुहुन्छ।
इङ्ग्लिसबाट के भन्नुहुन्छ
1 1 2 buckle my shoe 3 4
भन्नु त लु।
1 2 buckle my shoe 3 4 कुनै के छ हौ त्यहाँदेखि।
ए त्यति मात्रै सिकेछ?
हजुर, त्यति मात्रै, त्यति मात्रै याद छ।
7 go to heaven.
होइन हौ, पापालाई
हजुर 7?
7 go to heaven.
डल्लै याद छ।
अँ
10 छ मै। 9 10 big fat N, Big fat N.
9 10। Okay ल, अरू सबै सिकेर आउनु ल नेक्स्ट टाइम ल।
हुन्छ। तपाईँ चाहिँ को?
ल मै हो।
मलाई तपाईँ टुरिस्ट हो?
ल नाम के हो? अँ नाम के हो?
खोट
के हो नाम? तपाईँको नाम के भनेको हौ?
खै चस्मा खोल्नु फर्स्ट।
चस्मा खोल्नु पर्छ। ल ल भन्नु अब छिटो।
अजी
कति? कहाँ भागेको नाम नभनेर? छिटो नाम भन्नु न। नाम के हो उसको? के हो? ड्यारोन। जोच्छ
हजुर अङ्कल
ढाँट्दैछ भाग्छ। या चस्मा हुँदैन, चस्मा त।
चस्मा
तपाईँको नाम?
सान उपासना
तपाईँको? खोइ यता आउनु न उपासना चाहिँ।
उपासना उपासना पाण्डे।
खोइ उपासना आउनु। तपाईँ चाहिँ के हो?
म तामाङ।
तामाङ हो?
तामाङ। तपाईँ?
म छेत्री।
छेत्री।
टुरिस्ट हो म, टुरिस्ट।
छेत्री, छेत्री उयाम रोहित दा छेत्री।
अँ टुरिस्ट। ए
अब क्लास लाग्छ, क्लास।
ल ल बाई बाई।
भाइ हाम्रो क्लास आउनु, हाम्रो क्लास आउनुहोस् त।
राम्रो राम्रो पढ्नु ल। खोइ कहाँ छ?
यता आउनु। हामीलाई जान्छ, भाग्नु कोसिस छैन है।
ल तपाईँ अगाडि हिँड्नु न अन्त, नपक्रिनु न मेरो हात, म क्यामेरा पक्रिरहेको छु नि त।
क्यामेरा
अँ ल छिटो।
पुलिस पनि छ पछाडि।
छिटो न सर, कुद्दै।
ल रन रन रन। भाइले चाहिँ स्कुल लाँदै थियो नि मलाई क्लासमा, फेरि अप्ठ्यारो लाग्यो होइन, क्लासमा चाहिँ कसरी जानु, अन्त त्यही भएर गर्दा। यहाँ देख्न सक्नुहुन्छ है पाङथाङको स्कुल प्लेग्राउन्ड, स्कुलको प्लेग्राउन्ड चाहिँ यस्तो छ। वाउ, ध्वजा हेर्नुहोस् माथि, तपाईँलाई म छेउमा पनि लान्छु ल ध्वजाको। अन्त यहाँ हेर्नुहोस् सानो भिलेज कस्तो दामी छ, चटक्क परेको होइन, घर छेउमा यस्तो चौर, कस्तो अब मजाको है जग्गै होइन। सोच्नुहोस् न अब यति मजाको लाग्छ यस्तो जग्गा चाहिँ होइन, मलाई पनि बस्नु चाहिँ यस्तो जग्गामा घर बनाएर बस्नु यस्तो छ, मजाको जग्गा चाहिँ। तर पाङथाङ स्कुल चाहिँ दामी। म त के सोच्थेँ भने यो जग्गामा चाहिँ अब सायद म यो जग्गामा स्कुलको अब स्टाफहरू हुनु भयो भने चाहिँ होइन, म चाहिँ के सोच्थेँ भने अब पहिला आउँथेँ नि त पाङथाङ स्कुल चाहिँ पहिलादेखि आउँथेँ म होइन, ड्युटी लाग्थ्यो। यति मजाको कम्पाउन्ड छ होइन यो जग्गामा, दामी जग्गा छ। यो जग्गालाई बनाउनु सक्यो भने यति दामी हुन्छ होइन। अब सायद अब उहाँहरूले चाहेर पनि नभएको कि, अब मैले चाहिँ सोच्थेँ अब हुनु त सक्दैन यो कुरा, तर पनि अब मेरो सोचाइ चाहिँ यो जग्गाको म स्कुलको स्टाफ हुनु भने होइन, जे पनि स्टाफ हुनु भने सायद होइन, म यति बेसी प्लान्टहरू रोपेर होइन, यस्तो दामी जग्गा छ नि प्लान्टहरू रोप्ने जग्गा होइन, यो जग्गा चाहिँ प्लान्टहरू रोपेर दामी बनाउँथेँ जस्तो लाग्थ्यो कि मलाई चाहिँ। कस्तो दामी देख्थेँ साँच्ची भनेको, नम्बर 1 हुन्थ्यो यो जग्गा चाहिँ क्या, स्कुल चाहिँ क्या सिक्किमको चाहिँ साँच्ची भनेको। यो बनाउनु चाहिँ बनायो भने चाहिँ प्लान्टहरू यस्तो दामी गर्ने जग्गा छ होइन। जग्गा हेर्न सक्नुहुन्छ, चौर चौर कति मजाको छ, सुत्दा पनि हुन्छ बिन्दास टक्कै यहाँ त। यो फेरि ध्वजा उड्दाखेरि कस्तो दामी देख्छ। यो ध्वजा चाहिँ बुद्धिस्टहरूको होइन, कसैलाई याद नहुनु पनि सक्छ, प्रायः जस्तोलाई त याद होला, नहुनेहरू हजुरहरूले हेर्नु हुँदैछ भने चाहिँ यो जुन चाहिँ यो मेरो पछाडि ध्वजा देख्नु हुँदैन यो कसैले अब सोध्दै गरेको हुन्छ नि त, कतिजनाले सोध्दै गरेको मलाई याद छैन, गाडीमा पनि किन लगाएको माथि अब छङ्गुहरूबाट जाँदा बाटोमा छ नि त, अन्त किन लगाएको के हो यो भनेर सोध्दै गरेको हुन्छ नि त। अन्त हजुरहरूलाई अब कतिलाई याद छैन भने चाहिँ भन्नुपर्दा मेरोबाट यो चाहिँ बुद्धिस्टहरूको के हो भने बुद्धिस्टहरूको अब पूजाहरू गरेर पनि लगाइन्छ होइन। अन्त उहाँहरूको अब कसै खस्नु हुँदा पनि होइन उहाँहरूको पूजा गरेर नाममा लगाइन्छ यो खदा ध्वजा चाहिँ। यो ध्वजा चाहिँ त्यो हो खास चाहिँ, के भन्छ यसलाई, ध्वजै भन्छ होला सायद। यहाँ मजाले लगाएको छ रुखमा, यत्रो हल्कामा कसरी लगाएको छ हेर्नुहोस् ल, कति मजाले लगाएको छ यो, मजाले रुखमा लगाएको छ। यो चाहिँ यसरी लगाएको चाहिँ के हो भने राम्रो, अब यो भुइँमा झोल्दैन नि त होइन, मजाले माथि माथि उड्नु पायो मजाले, राम्रो भयो। अब यो लगाएर कतिजनाले त अब त्यस्तै खालको लगाएको हुन्छ, देख्नु भएको होला, ब्रिज पुलतिर लगाएको हुन्छ कतिजनाले, झोलिरहेको मान्छेले तानिरहेको किल्चिरहेको होइन, लगाएपछि यसरी लाउनु पर्ने हुन्छ नि त मजाले। अन्त त्यही भएर कतै चाहिँ राम्रो लाग्यो। ध्वजाको बिचबाट हजुरहरूलाई म हुन्छ कि हुँदैन सायद हुन्छ होला सायद, म चाहिँ हिँडेँ है। कति दामी छ है ध्वजा चाहिँ, दामी देख्छ। यहाँ बिचमा चाहिँ पुरा ग्याप रहेछ। ल यहाँ ब्याक साइडबाट पनि हेर्न सक्नुहुन्छ, यहाँको भिलेज चाहिँ सानो छ, बेसी ठुलो त छैन। यहाँ हार्डली 10-12 घर होला हौ माथि रहेछ, यहाँ मुनि मुनि बेसी त छैन यहाँ चाहिँ, हुन चाहिँ हार्डली 10-12 घर होला सायद। दामी छ, शान्ति यहाँ चाहिँ एकदम पिस शान्ति होइन, केही छैन हल्ला हुल्ली। हेर्नुहोस् न कति मजा आउँछ यो जग्गामा, यस्तो जग्गामा त बस्नुपर्ने चाहिँ।
दामी चल्यो गाइस, यति पिस जग्गा, हावा यति दामी होइन। वाह, शान्ति हावा। वाह, ए हावा दामी चल्यो, हावा चाहिँ यति दामी चल्दैछ। मेरो फोन स्ट्यान्ड हेर्नु सक्नुहुन्छ यहाँ जुगाड, मैले चाहिँ यहाँ राखेर भिडियो गरेको थिएँ, कप्पै हाल्यो। मेरो फोन स्ट्यान्ड जुगाड चाहिँ यहाँ चाहिँ गाइस, एक्लै छ नि त, अब जुगाड गर्नै पर्यो। ऊ क्या दामी हावा चल्यो। यो चाहिँ पाङथाङमा नयाँ बनिँदो रहेछ, कम्प्लिट अलमोस्ट भइसकेको रहेछ। Government junior high school Pangthang 1976। है हामीभन्दा पुरानो रहेछ। यो चाहिँ किन नयाँ बनेको भने यहाँ हो, यहाँबाट देख्नुहुन्छ ल, म देखाउँछु छेउमा लगेर ल तपाईँहरूलाई। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ पुरा पुरानो भएको छ नि त, यसले गर्दाखेरि त्यहाँ बाहिर घाममा निकालेर पढाउनु हुँदै रहेछ यहाँ मिसले। छेउमा चाहिँ गइनँ गाइस, पढाउनु हुँदो रहेछ, म त पढाएको छैन ल जाउँ भनेको थिएँ। यताबाट फर्किन्छु अब, अब गाडीमा गएर बस्छु। एकताल यहाँको भ्यू चेक गरिहाल्नुहोस्। स्कुल एरिया दामी छ जग्गा चाहिँ गाइस, हेर्नुहोस् ल। यस्तो जग्गा छ र चाहिँ मैले गार्डनहरू दामी दामी बनायो भने दामी हुन्छ भनेको नि तपाईँहरूलाई। फुलहरू त केही छैन यहाँ त अन्त। यहाँ चौरतिर देख्नु होला, उपर ओपन जग्गाहरू यति बेसी छ, यति बेसी जग्गाहरू छैन यहाँ। हेर्नुहोस् त, यो डल्लै त हो अन्त, यो सबै युज गर्नु पऱ्यो नि त होइन। के मजाले फुलेछ यो माइक फुल त। रोड चाहिँ यहाँ मुनि छ है, रोडकै तिम्रो स्कुल चाहिँ। यहाँ नानीहरू खेल्ने जग्गा पनि रहेछ पछाडि। यो जग्गा चाहिँ युज गऱ्यो भने कस्तो दामी हुन्छ ल सोचिहाल्नुहोस् न। युज गऱ्यो मतलब गार्डनहरू बनाइन्छ, यति दामी हुन्छ है। त्यही भन्नु खोजेको मैले चाहिँ। अब यति हो, यता मुनिहरू पनि सबै स्कुलको जग्गा हो, छैन युज केमा। अब चाहिँ गाडीमा गएर बस्छु, भिडियोहरू हेर्छु। अहिले चाहिँ सिचुएसन अब बस लजमा हल्का रेस्ट चलिरहेछ। 1:30 भयो भर्खर, अझ 1.5 घन्टा छ। फोन हेर्दा हेर्दा वाक्कै ब्याट्री पनि 30% छ, अब डेट हुन आँट्यो, के गर्नुपर्ने हो। बस लजमा हल्का ढल्किदिएको, अब के भन्नु है, रेस्ट गर्नै पर्यो। कहाँ हुन्छ, निन्द्रा लाग्यो जस्तो हुँदैछ, कति सुत्नु अब। हो हो, अहिलेलाई चाहिँ बाई बाई गाइस, राख्नु पर्यो। फाइनली गाइस स्कुल पनि छुट्टी भयो, 3 बज्यो। स्टाफहरू पनि आउनु हुँदैछ, म चाहिँ एकछिन निदाइपठाएछु झल्केको। स्टाफहरू पनि आउनुहुँदैछ, देख्न सक्नुहुन्छ होइन। म चाहिँ हल्का एकछिन चाहिँ निदाएछु, 3 बजे टक्कै। अब हाम्रो फेरि भेट भयो है। बिहान चाहिँ उनीहरू यहीँ झरेको थियो, किनकि यहाँ पनि स्कुल रहेछ, दुईवटा स्कुलको छ नि त। अन्त यहाँ अहिले त हेर्न सक्नुहुन्छ कम्ता छ, हाई गरिदिनु,
नहाँसेको हेर्नु नि, उसको दिलाउँदा पनि नहाँस्ने केटा।
कम्ता छैन स्टुडेन्ट यहाँ चाहिँ, सानो सानो मात्रै छ कि सबै पुरा छ तर
आऊ यहाँ। अलिकता।
नअटेको नानी। र बनेटमा कतिजना छ हेर्न सक्नुहुन्छ, ड्याममै स्टुडेन्ट बराबरी।
नबोल्ने म।
गाइस म चाहिँ ड्युटी छुट्टी भएर सिधै कपाल काट्न आएँ नि त, यहीँ गइदिएकोमा सिधै बसमा आएर सिधै यहीँ झरेँ। कपाल लामो भएको थियो काटिहालेको, फेरि टाइमै पाउँदैन काट्ने होइन, त्यही भएर त कपाल चाहिँ काटिहालेको। अब चाहिँ रुम जाँदै गरेको। अब हजुरहरूलाई के भन्नु होइन, आजको भ्लग यस्तै भयो, मिठो नमिठो राम्रो नराम्रो होइन, हजुरहरूले हेरिदिनु भयो होला।
सबैले माया दिनुभयो, हजुर सबैलाई मनबाटै धन्यवाद। हजुरलाई धन्यवाद भन्दै यो भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, गुड नाइट हजुर सबैलाई।